Hey guys, as promised, I'm back live to you all again. आज चाहिँ अलिकति हुन्छ नि गफ गाफ भन्दा पनि I'm planning to talk something more important. आज चाहिँ आजको लाइभ भिडियोमा चाहिँ I'm just thinking to talk about my journey in Australia. म अस्ट्रेलिया कसरी अस्ट्रेलिया आएर लाइक what happened, Australia आएर के के गर्नुपर्ने रहेछ भन्ने कुरा मैले जुन सिकेँ नि, I want to share that with you all. So आजको टपिक चाहिँ मेबी अलिकति बोरिङ पनि हुनसक्छ and it might be a bit interesting to you all, यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ मेरो कुरा सुन्नलाई भने। सो यस, आज हामी कुरा गर्दैछौँ how you start your journey in Australia. Basically आजको हाम्रो लाइभ भिडियो चाहिँ म त्यसमा फोकस गर्न चाहन्छु and there lot of things that you need to focus. मैले आज एउटा स्ट्याटस पनि हालेको थिएँ होइन, एन्ड then जसको चाहिँ रेस्पोन्स मैले धेरै पाइनँ मान्छेहरूको चाहिँ, like I don't think they were much interested to know about this thing होइन। अब अस्ट्रेलिया आउने कतिजना अडियन्स हुनुहुन्छ। So what I said is म यो टाइममा चाहिँ लाइभ आउनेछु र लाइभ आएपछि टाइममा आएछौ। Oh my God, Simiz, you waiting for me, thank you so much यार। सो आजको यो लाइभ भिडियोमा चाहिँ मैले भनेको थिएँ I will be just giving a guide to Australia. So if there's any people who are coming to Australia, कोही आउँदै हुनुहुन्छ and then you wanna learn के के गर्नुपर्ने हुन्छ, कोही छैन चिनेको भने चाहिँ this video might be exactly to the point for you, के के गर्नु। अनि लाइक मैले जे कुरा पनि भन्छु फ्याक्ट भन्छु, मलाई जे थाहा छ म त्यही नै सेयर गर्छु एन्ड मेबी कुनै पोइन्टमा चाहिँ मलाई थाहा नभएको कुराहरू पनि हुन सक्लान्। You can put them on the question र आएको म एन्सर गर्नेछु, नआएको कुरालाई चाहिँ maybe I'll ask and I will message. जसले चाहिँ मलाई यहाँनिर कमेन्ट गर्नुहुन्छ म उहाँलाई चाहिँ रिप्लाई कोहीसँग सोधेर भए पनि गरिदिन्छु, थाहा भएको कुरा चाहिँ भनिदिन्छु। ओके, सो आज चाहिँ म के कुरा गर्दैछु भन्दाखेरि फर्स्ट थिङ is तपाईँको भिजा, अस्ट्रेलिया आउनु भिजा लाग्यो भने चाहिँ प्रायः सबैलाई टेन्सन हुन्छ कि सपिङ के के गर्ने, के के सामान किन्नुपर्छ भनेर सोच्नुहुन्छ होइन। It's pretty easy. हामी चाहिँ अब अर्जुन जोशी is watching, Ashwin कर्मचारी, सिमिज भन न हौ एकचोटि please. So by the way people watching, Simiz र म चाहिँ सँगै हामी सिएसयुमा पढ्या हो। कलेज त्यति आउँथेन यो मान्छे होइन, जहिले काम काम काममा भइरहन्थ्यो, बट भेरी गुड पर्सन, एकदमै रमाइलो गफ गाफ गर्ने, हँसाउनुमा चाहिँ एकदम हँसाउँथ्यो मान्छेले। Okay, let's carry on. So अस्ट्रेलियाको भिजा लागेपछि you might think Australia आएर चाहिँ अस्ट्रेलिया जानको लागि के के सामान किन्ने, के पाउँछ के पाउँदैन। मोस्ट अफ the people हुन्छ नि ब्ल्याङ्केटहरू, ब्ल्याङ्केट कुकरहरू चाहिँ जसले पनि लिएर आएको हुन्छ होइन। बट the fact is सबै कुरा यहाँ पाइन्छ नै, अलिकति चाहिँ एक्सपेन्सिभ हुन्छ होइन, but I think it's considerable. यदि तपाईँको अस्ट्रेलियामा कोही चिनेकै छैन भने चाहिँ तपाईँले you can bring blankets, pressure कुकरहरू पनि लिएर आउनुभयो हुन्छ, बट प्रेसर कुकर यहाँ नै पाइन्छ। I don't think you have to bring all the way from that. र आयो कुरा कपडाको होइन, यहाँ चाहिँ गर्मीको लुगाहरू चाहिँ अलिक सस्तोमै पाउँछ, जाडोको लुगाहरू चाहिँ अलिकति महँगो हुन्छ। सो जाडोको लुगाहरू चाहिँ किनेर ल्याउनु। अस्ट्रेलिया आउने इन्टेकहरू चाहिँ भन्नुपर्दाखेरि फेब इन्टेक हुन्छ एउटा, जुन जुलाई इन्टेक हुन्छ र नोभेम्बर इन्टेकमा पनि मान्छे आएर हुन्छ। यो तिनवटा इन्टेक हुन्छ र आजकल चाहिँ खोइ डिप्लोमामा आउने मान्छेहरू चाहिँ लाइक इन बिट्विन नै आइरहेको हुन्छ। So Sudesh Thapa says sexy boy, oh my god Sudesh, के हो यार तिमी यस्तो सेक्सी बोय भन्दै नि। आश्विन कर्मचारी, सिएसयु कस्तो छ दा? सो म सिएसयुकै स्टुडेन्ट हो, म अहिले एकछिनमा भन्नेछु। सो अश्विन भाइ, you need to be on the video, हेरि नै राख, म सिएसयुको बारेमा पनि भन्नेछु, मेरो एक्सपिरियन्स सेयर गर्दैछु। So right now I'm talking about के के सामान चाहिँ किनेर ल्याउने। जाडोको सामान चाहिँ अलिक बढी किन्नु होला, यहाँ अलिक एक्सपेन्सिभ हुन्छ। गर्मीको सामान चाहिँ लाइक कमै ल्याउँदा हुन्छ। And the important thing is अस्ट्रेलियामा जहिले पनि सेल, तपाईँ याद गर्नुहोस्, जहिले पनि सेल लागिरहेको हुन्छ, always there's a sale going on. So if you know how to shop, अलिकति सस्तोमा पनि पाउनुहुन्छ सामान तपाईँले। ओके, सो कपडा भइहाल्यो, जुत्ताहरू किनेर ल्याउनु, जुत्ता सस्तो पर्छ। And the most important thing is medicine. If there's any medicine you wanna buy, यहाँ चाहिँ प्रेसक्रिप्सन बिना औषधि दिँदैन। सो तपाईँले केही रेगुलर कन्जम्सन गर्ने मेडिसिन छ भने औषधि चाहिँ लिएर आउनु, because औषधि भएन भने चाहिँ it's really hard for you गरेर गएर माग्दा पनि दिँदैन। Like they start with a very small dose, तपाईँलाई नछुन सक्छ। र नर्मल रुगाखोकी औषधिहरू चाहिँ यहाँ पाइन्छ बाहिर नै। प्राइस लाइन, केमिस्ट वेयर हाउस भन्ने चाहिँ लाइक एउटा ठुलो औषधिहरू, कस्मेटिक्सहरू किन्ने पसल छ। सो तपाईँ त्यहाँ गएर चाहिँ इजिली किन्न सक्नुहुन्छ विदाउट एनी प्रेसक्रिप्सन, कोही डक्टर पनि चाहिँदैन, जाने आफै हेर्ने लिने, आफू पढ्ने लिने हो। सानो औषधिहरू, सप्लिमेन्टहरू चाहिँ किन्न त्यसरी पाउनुहुन्छ। तर अरू केही औषधिहरू छ भने चाहिँ जुन तपाईँले रेगुलर बेसिसमा तपाईँको पर्सनल हेल्थको लागि खानुहुन्छ भने चाहिँ it's better you bring that from Nepal, त्यो चाहिँ तपाईँले यहाँ पाउनुहुन्न। स्न्याक्सहरू तपाईँको यहाँ कोही पनि छैन भने चाहिँ प्रायःहरूले चाउचाउ, दालमोट, चिउरा चाहिँ लिएर आउनुहुन्छ पैसा बचाउनलाई होइन, which is good in a way, पैसा बच्छ पनि, बट त्यो सबै कुरा यहाँ पाइन्छ नै। If you think यहाँ पाउँदैन भनेर ल्याउँदै हुनुहुन्छ भने त्यो सबै कुरा यहाँ पाइन्छ। इनफ्याक्ट नेपालमा नपाइने कति कुराहरू, नेपालमा जुन कुराहरू बन्छ तर नेपालमा पाइँदैन, त्यो यहाँ पाइन्छ। Because They have good rates here, good demands here. र यति धेरै नेपाली ग्रोसरी पसलहरू छ सबै ठाउँमा, so you can find it anywhere. So I'll take a small break. म सर र कमेन्टहरू पढ्छु, what people are writing. Okay, so तनाव CSU सिमिजको comment. Rita Pandey is watching. Alisha Nakarmi, hi Sangeet दाई, हाई बहिनी, I hope you good. I hope तिमीलाई म छिटै भेट्नु छ। Alina Upreti is watching from US. Rehan Abbasi must be watching from work. Lisa Shrestha is watching. Lisa बहिनी, how you? Kamana Giri, I think it's Kamana बहिनी, स्मार्ट टक विथ कामनाको होस्ट छ हाम्रो कामना बहिनी चाहिँ। November Queen Ranjit Singh is watching. Dora so यानुवा विवेकले भन्नुहुन्छ, दाई अनि भोडाफोनको प्लानको टेन्सन नलिन भनिदिनु न न्यू कमर्सलाई। ओके, त्यो कुरामा पनि लाइक म अहिले फोकस गर्छु। So let's finish this up. के के सामान ल्याउनु तपाईँले थाहा पाइहाल्नु। If there's any other information you wanna ask, तपाईँले एड गर्न सक्नुहुन्छ, like what you wanna put भनेर। So the next point is तपाईँले सामान त किन्नुभयो होइन, and then like always focus on वेटहरू तपाईँले मेजर गरेर लिएर आइहाल्नुहुन्छ होइन। Okay, Alish Rumba Tamang, good info, thanks for sharing and taking your time. It's my pleasure. Ritesh Khadka, चस्मा चाहिँ ओके, अब के गर्नु रितेश यार, लाइक I'm growing old, अब हेर्दा हेर्दै बुढो हुँदैछु। So plus the reason I'm wearing glasses, I'm on my system होइन। I will show you किन टाइट भइरहेको छ यो। So I'm just sitting on my system. मेरो यो ब्याकयार्ड सिस्टम हो। I just play around, अलिअलि भिडियोहरू एडिट गर्नु पऱ्यो भने यहाँ गर्छु। So that's my background system. Gagan da is watching, Gagan Nepali स्क्वाडको। So next point is when you are flying to Australia, तपाईँ चाहिँ अब प्रायः जसो धेरै केसमा चाहिँ तपाईँ एक्लै नै आउनुपर्ने हुन्छ। You don't have anyone. कहिलेकाहीँ तपाईँको पार्टनर हुनसक्छ अथवा you might find someone from the consultancy, कन्सल्टेन्सीले नै मिलाएर पठाइदिरहेको हुन्छ, which is very good. तपाईँलाई अलिकति हेल्प चाहिँ हुन्छ। जेनरली सिडनी डिरेक्ट फ्लाइट चाहिँ कहिले पनि हुँदैन। मोस्ट कमन फ्लाइट भनेको थाई एयरवेज आउँछ, एन्ड then अझ त्योभन्दा नि बढी कमन भनेको चाहिँ चाइना साउदर्न एयरलाइन्स छ, जुन चाहिँ ग्वान्जाओमा ट्रान्जिट भएर यहाँ आउने गर्छ। सो अलवेज चेक your tickets. तपाईँले मोस्ट इम्पोर्टेन्ट याद गर्नुपर्ने कुरा भनेको ट्रान्जिट हो है। ट्रान्जिट तपाईँको टाइम कति छ, 2-3 घन्टा हो भने चाहिँ you have to be very careful. Airport एकदमै ठुलो हुन्छ, you have to rush. त्यसरी नै मेन्टालिटी बनाउनु। तपाईँको अब 6-7 घन्टा छ भने चाहिँ you can relax, you can slowly walk around, and सबै ठाउँमा हेल्प डेस्क हुन्छ, इन्फर्मेसन सेन्टर हुन्छ। स्पेसली चाइनामा चाहिँ लाइक इङ्ग्लिस बोल्ने मान्छे अलिक कम हुन्छ, so you can use Google Translate. Google Translate is a big help for you. सबै एयरपोर्टमा वाइफाई हुन्छ, so you can ask connect WiFi, you can use Google Translate if you cannot communicate with people. कोही चाइनिज बोलिरहेको हुन्छ, इङ्ग्लिस नबुझ्ने छ भने चाहिँ गुगल ट्रान्सलेट खोलेर you can type in English and then send it in like त्यो लाउड स्पिकरमा चाइनिज भाषामा बस्छ, and then you can communicate like that. So once you are in Sydney, अब आएको कुरा तपाईँले यहाँ कोही चिन्नु भएको छ कि छैन। कोही चिन्नु भएको छ भने डेफिनेटली कोही तपाईँलाई पिक गर्न आइहाल्नुहुन्छ, तपाईँले पहिला नै कोअर्डिनेट गर्नुहुन्छ। यदि कोही पनि चिन्नु भएको छैन एन्ड you're just हुन्छ नि अब मलाई के गर्ने कहाँ जाने केही थाहा छैन भने the most easiest way is अब the first option you have is Backpacker Lodge. Backpacker लजमा चाहिँ the price starts from $40, $40 onward per day हुन्छ ब्याकप्याकर्स लजमा। You can find it around everywhere. सिटीतिर त झन् एकदमै कमन छ, मोस्ट अफ the time सिटीमा चाहिँ एकदमै धेरै छ ब्याकप्याकर्स लज। यदि तपाईँ कोही पनि छैन भने चाहिँ म यो कुरा गर्दैछु। एन्ड हल्का रिसर्च गर्नुहोस्। If you ask in airport around, एयरपोर्टमै भनिदिन्छ लाइक यस्तो यस्तो एकोमोडेसन फेसिलिटिजहरू छ भनेर। एन्ड तपाईँ सिडनीको एयरपोर्टको कुरा गर्दैछु because I'm from Sydney, so मलाई सिडनीको चाहिँ अलिक बढी नलेज छ, अरूको चाहिँ मलाई त्यति थाहा छैन। म अलिअलि अरू ठाउँ पनि गएको छु, but I will be more talking more about Sydney. सिडनीमा best कुराहरू म बढी गर्नेछु। सो सिडनी एयरपोर्टमा झर्नु भएपछि like you go through checks and most of the time हाम्रो धेरै नेपाली दाजुभाइहरूले, दिदीबहिनीले त ल्याउनु, दाजुभाइहरूले चुरोट बोकेर आउनुहुन्छ। एन्ड अलवेज डिक्लेयर, तपाईँले यदि लिएर आउनु भएको छ भने do declare. त्यो डिक्लेरेसन फर्म भर्नुपर्ने हुन्छ के लिएर आएको छ कि छैन। It's better you declare. र तपाईँ अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने you are not allowed to bring any cooked food, पकाएको खानेकुराहरू केही पनि ल्याउन पाउनुहुन्न। एन्ड अब भाङहरू त ल्याउन पाउनुहुन्न, it's consider drug. मासुको आइटम पनि केही ल्याउन पाउनुहुन्न तपाईँहरूले। Like they will take it from you, on top of that they will give you $400 to $500 fine. Even त्यो चामलको गेडामा त तपाईँको लुगामा भेट्यो भने पनि it's considered to be like breach of law. तपाईँले प्लान्ट्सहरू, मासुको आइटमहरू केही पनि लिएर आउनु पाउनुहुन्न यदि तपाईँ अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने। If you don't know, please save it in your mind. यो कुराहरू एकदम याद गर्नु, you cannot bring it. तपाईँको बोर्डर चेकमा नै तपाईँलाई रोकिदिन्छ यो कुरामा चाहिँ। एन्ड अर्को कुरा, तपाईँ निस्किने बेला तपाईँलाई सरप्राइज लाग्छ होइन, तपाईँको लाइक कहिले हुन्छ कहिले हुँदैन यो चाहिँ, तर मेरो लागि चाहिँ भएको थियो। When you are at the final exit, त्यो मेन डिपार्चर अराइभल हुनेको ढोकानिर पुग्नुभन्दा अगाडि चाहिँ लाइक एउटा कुकुरको चेक हुन्छ। मोस्ट प्रब्लली ल्याब्राडोर, म हुँदा चाहिँ ल्याब्राडोर कुकुर थियो। ल्याब्राडोर कुकुर छोडिदिन्छ उनीहरूले, लाइक कुकुर आउँछ तपाईँ बाट, अनि कुकुर तपाईँको तिन चार राउन्ड घुम्छ, सुँगिरहेको हुन्छ चारैतिर। So that's how they check for drugs, यदि तपाईँहरूले ड्रग्स के लिएर आउनु भएको छ भने। सो कसैले लिएर त आउँदैन, एन्ड I'm pretty sure पढ्न आउने मान्छेले त I don't think they will bring that, so you can feel pretty confident. त्यसपछि तपाईँ बाहिर निस्किनु भएपछि you are right out at the arrival section, जहाँ चाहिँ सबै मान्छेहरू कुरेर हुन्छ। तपाईँलाई हेर्दा एकदम अस्ट्रेलिया ठुलो लाग्छ, तर सिडनी एयरपोर्ट पनि एकदम ठुलो छ। तर एराइभल सेक्सन हेऱ्यो भने it's really small. तपाईँ लाइक दुई तिन ठाउँबाट ब्याग लिने ठाउँ छ, ब्याग लिने ठाउँ ड्युटी फ्री सप छ जहाँ रक्सीहरू मान्छेले किन्छन्। त्यसपछि बाहिर आएपछि like you are right away, baggage check गरेपछि यो राइट अन the त्यो मान्छेहरूले कुर्ने ठाउँमा आइपुग्नुहुन्छ। त्यसको बाहिर ट्याक्सी स्ट्यान्ड छ। So if you don't know anyone, just easily go there. एउटा गुगल गर्नुहोस्, रिसर्च गर्नुहोस्, कोही मान्छेहरूलाई सोध्नुहोस्, like there's a place you can ask easily. र best way to save money, you can go Backpackers Lodge. यदि तपाईँ होटेलमा जाँदै हुनुहुन्छ भने अफ सिजनको बेलामा the hotel will cost you something around $180 to 150, $130. यदि अफ सिजन छ भने। अब पिक सिजन छ भने it's gonna cost you lot, $200 per night पनि चार्ज गर्छ। But if you go to Backpackers, it starts from $35 to 40, $50 per night, which is very cheap, good food, decent area. Okay, I will read back to comment. Okay, so Simi Shrestha हो, डोरासो यानमा हो है, तर त्यो नेपालमा चाउचाउ नि मिठो। ओके, नेपालको चाउचाउ यहाँ पनि पाइन्छ डोरासो यानमा। सो नेपालबाट नै यहाँ आउने हो वाइवाई चाउचाउ if you're talking about. Yes दाई, भेरी गुड। नेपाल कहिले आउने? मोस्ट प्रोबेबली मेरो पढाइ फेब्रुअरीमा सकिँदैछ, so I will try to come after Feb very soon. Kamna Giri, very informative दाई, अलिअलि मात्र एडिट। निरूपा श्रेष्ठ, अजय गुरुङ, हाहा ब्रो, अनि बिहे कहिले गर्ने विचार छ नि? Everyone is running after my marriage होइन। अब बिहे चाहिँ अलिक ढिलै नै हुन्छ होला। नो एनी सच प्लान्स। अहिलेको लागि चाहिँ पढाइमा फोकस, पढाइ पश्चात। So after my study, hopefully I'm planning more into opening my own business, setup गर्दैछु। सो होपफुली एउटा बिजनेस सेटअप गर्न सक्छु अस्ट्रेलियामा। एन्ड मेरो मिडिया प्यासन छँदैछ, I will always be coming live with something. Okay, Alice Rumba, ओहो, Nirupa is always there on your live, good to see her every time. So निरूपालाई नचिन्नु हुनेहरूलाई चाहिँ म भन्न चाहन्छु, Nirupa is my sister, my cousin. So हामी बच्चादेखि नै हामी सँगै हुर्केका हौँ। She has been living together with me even plus two डेजमा पनि, कलेज डेजमा पनि, र अस्ट्रेलियामा पनि हामी सँगै नै छौँ। In matter of fact, Pratibha Rang is watching, Ashish Jangal Bhai is watching from Chitwan, but I never see you commenting, Ashish Bhai, so do comment. Ajay Gurung, Alish bro, this is really informative Dai, you are doing a really good thing here. Thank you, Alisha बहिनी। I'm just trying to help out हुन्छ नि, and it's a topic for me too. र मलाई लाग्छ like if there's someone coming, it's gonna be a big help for people हुन्छ नि। नलेज थाहा नै हुँदैन कि म आउँदा मलाई कति कुराहरू थाहा नै थिएन, and if I could have found someone जसले मलाई यो इन्फर्मेसन दिन्थ्यो, things would have been more easier, किनभने मैले चिनेको त कोही पनि थिएन म आउने बेलामा। But like I'm very proud and happy to help everyone जसले यो भिडियो हेर्दै हुनुहुन्छ। If you have any questions राख्न सक्नुहुन्छ, I'm more than happy to comment. म लाइक जे थाहा छ म भनिदिन्छु। गौरव भाइ is watching, Durga Thapa is watching, Lochan Joshi, Manisha Shrestha, everyone is watching. People, if you're watching me, do comment. I would really love that. मलाई लाग्छ कि if you comment and then only I think कि like you are really watching me, otherwise I think you're just skipping me. So do comment. Manisha Shrestha is watching, Sujina Awal, Kusum Tamang, Pavitra Puri. तर भयो सिगरेट्स त टु प्याकेट मात्र लग्न पाउँछ रे त। Okay, yes, as per custom rule दुई प्याकेट चाहिँ लान पाउँछ लिगली नै होइन। तर if some people are lucky, उनीहरूले डिक्लेयर गर्दैनन्। I have heard lot of stories जसले चाहिँ डिक्लेयर नगरिकन पनि like they never get caught. Declare गर्यो भने चाहिँ उनीहरूले निकाल्नै दिन्छ। तर कतिपय केसमा चाहिँ हाम्रो साथीहरूले लाइक सूर्य चुरोट भन्छ, एकदम पपुलर छ यहाँनिर। अनेस्टली भन्नुपर्दाखेरि हारालुट हुन्छ। नेपालबाट आउने साथीहरूले कोसेली ल्याइदिनु भनेको सूर्य चुरोट ल्याइदिन्छ for most of the people. So लुकाएर लिएर हुन्छ एन्ड त्यो एक पेटी नै उनीहरूले लिएर आउँछन्, डिक्लेयर नगरिकन लिएर भन्छ। But it might cost you some money, यदि समायो भने फाइन पनि हुनसक्छ। सो do be aware है। सो अश्विन ब्रो, दुई प्याकेट मात्र नै लिएर आऊ यदि तिमी लिएर आउँदै हुनुहुन्छ नि। I was going to send you some kgs of sukuti, allowed नै रहेनछ, नरहेछ, ठिक छ। सो ये तर if it's a business हुन्छ नि, बिजनेस हाउसहरूले चाहिँ त्यो लिएर आइरहेको हुन्छ। But if you personally bringing it, मासु आइटम केही पनि लिएर पाउँदैन। मसलाहरू के लिएर आउँदै हुनुहुन्छ, तपाईँले आफूले पकाउने स्पाइसेसहरू, मसलाहरू लिएर आउँदै हुनुहुन्छ भने त्यसलाई सिल प्याक गरेर आफैले नेपालमा अब मान्छेहरूले घरमै पिनेर बनाउँछ भने त्यसलाई सिल प्याक गरेर लेबल लगाएर ल्याउनु भयो भने चाहिँ it's allowed, त्यो चाहिँ रोक्दैन। तर प्लान्ट्सहरू, कुक्ड फुड्स र मिटहरू चाहिँ strictly not allowed. So do think about that. So I will go back to the topic now. So पिकअपको बारेमा मैले कुरा गरिदिएँ, कसरी बस्ने। Okay, the first thing to do, अब तपाईँ अस्ट्रेलिया आउनुभयो, so what you need to do first, यदि तपाईँको कोही साथी छ भने he will brief you everything, के के गर्नु पनि सबै सिकाइदिन्छ, तपाईँलाई घुमाइदिन्छ एरियाहरू, ओपरा हाउस पुऱ्याइदिन्छ। But if you don't have anyone, first thing you need to do is तपाईँ आएपछि like you need to sort out your accommodation, होइन? अब कहाँ बस्ने त ठेगाना लाउनु पऱ्यो। You can stay for couple of weeks, एक दुई हप्ता चाहिँ ब्याकप्याकर्समै बस्दा हुन्छ। You can get lot of information from backpackers, and definitely अहिलेको टाइममा चाहिँ most of the people have like कोही न कोही चिन जानेको चाहिँ हुन्छै हुन्छ, लाइक एटलिस्ट हुन्छ नि आएर भेट्ने अथवा यसो घुमाइदिने, ओरिएन्टेसन गरिदिने मान्छे चाहिँ at least most of the people have. यदि अब तपाईँको कोही पनि छैन भने चाहिँ you can do research. And the best thing I tell you, सिडनीको लागि दुईवटा Facebook page is very very popular, no matter what. तपाईँलाई हेल्प चाहियो, प्रब्लम भयो, जेसुकै हुँदाखेरि पनि दुई तिनवटा पेज is very popular छ। म चाहिँ दुईवटा पेज एकदम फलो गरेर आउँछु, त्यो चाहिँ हो अस्ट्रेलियामा काम र सन्तोष तिवारी भन्ने दुईवटा पेज छ। त्यसबाहेक पनि अरू धेरै पेजहरू छन्, but this page are really active, अस्ट्रेलियामा साथी र so I will show you the page, you can follow it if you are coming. So they post about अस्ट्रेलियामा साथी भन्ने पेजले चाहिँ जब्सहरू पोस्ट गरेर हुन्छ। If you looking for रुमहरू सबै तिनीहरूले हालिदिने रहेको हुन्छ। So Australia and then like there is no space, अस्ट्रेलियामा एन्ड then साथी छ, अरे अस्ट्रेलियामा साथी, अस्ट्रेलियामा काम, सरी अस्ट्रेलियामा साथी त like the page I was running, जुन चाहिँ त्यति सक्सेसफुल भएन, but we are still trying to figure out. Okay, अस्ट्रेलियामा काम भन्ने पेज छ, I will show it to you. So this is the page अस्ट्रेलियामा काम। This is one of the most popular and old page जहाँ चाहिँ तपाईँले कामहरू खोज्न सक्नुहुन्छ। यहाँ लेखिरहेको हुन्छ job vacancy at Sydney, kitchen staff wanted, looking for experience cleaner. यो पेजभरि पोस्ट गरि नै रहेको हुन्छ। Just follow him, he has 26,000 followers already है। र अर्को पेज रहेको छ सन्तोष तिवारी, सन्तोष। सो अस्ट्रेलियामा काममा चाहिँ basically they will be posting all the jobs photos र सन्तोष तिवारीले चाहिँ he post everything. Yep, so that's him, नेपालीलाई काम। सो बेसिकली सन्तोष तिवारीको पेजमा चाहिँ सबै कुरा पोस्ट गरेर हुन्छ, रुम्सदेखि लिएर काम पाएन मलाई डिप्रेसन भयोदेखि लिएर सबै कुराहरू he is posting it. So best way you contact them. र सन्तोष दाई is really good, म कुरा गरेर हुन्छ, he will link you up with someone. यही के प्रब्लम तपाईँलाई भइरहेको छ, you just message him, he has his office, so he will link you with someone who can help you. केही कुरा तपाईँलाई चाहिएको छ भने so do follow this page. Okay, going back to comment. अनि ब्रो, if असमा सुकुटी खान मन लाग्यो भने कसरी खाने त? ओके अजय ब्रो, अस्ट्रेलियामा सुकुटी खाने हो भने मैले as I mention previously commercially मान्छेहरू सुकुटी लिएर आइरहेको हुन्छ। रकडेल भनेको हाम्रो नेपाली बजार हो यहाँनिर, रकडेल हर्सफिल्ड भनेको चाहिँ। सो तिनीहरूले चाहिँ लाइक कमर्सियली नै लिएर आउँछ प्याक गरेर, you can buy it that, तर अलिक एक्सपेन्सिभ हुन्छ। सुकुटी ड्राई मिट चाहिँ it's pretty expensive, should be like $15-16 होला आधा किलोको, मलाई जहाँसम्म लाग्छ। ओके अजय गिरी नमस्कार। अजय भाइ, how are you? If you watching me, a big hi to you. Ajay भाइ पनि हाम्रो एकदमै एक्टिभ स्टडी ग्रुप अस्ट्रेलिया भन्ने युट्युब पेज चलाइरहेको छ अजय भाइले, and he is also trying to promote this kind of thing that I'm doing. गफ आन्सर राति रातिसम्म डाम्ना सुत, good going bro, thank you. Ajay Giri is here, happy. Sumi Bania was giving me lots of love before, so thank you Sumi for the support. You are always watching me, which is good. Rani Deuja, wow really good. Chetan Adhikari, बिहेको पार्टी त खानै पर्यो नि सङ्गीतजी। सो दिम्ला नि तिमीलाई किन आज बिहे त गर्न देऊ पहिला, after 35। So skip that topic. Gokul sir is watching. Hello Gokul sir, यदि तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धेरै नमस्ते र हजुरको विद्यार्थीबाट एकदम धेरै धेरै माया तपाईँलाई। I hope you are good. Asmita Giri is watching. Chetan Adhikari, बिजनेसको काम यसो हामीलाई पनि दिनुहोस् है। प्लस टूमा रिसगै पढेको, रिसगै सरले भन्नु, मैले अलिकति बुझिनँ sir, but +2 I study in National Campus and हाम्रो गोकुल सर एडमिनिस्ट्रेटिभ हेड हुनुहुन्थ्यो, really supported me a lot, develop me a lot, so thank you. Nirupa me goggles चाहिँ हो कि everyone is loving my sunglasses. Am I better without the glasses? Okay ल, म चस्मा बिना नै गर्छु। ओके, सो अनि गफ पनि me, Sonam Lakshman Tamang is watching, I am watching दाइ। अजय भाइ, I can read you, thank you for watching me. Do share the video if you are watching me and if you think someone is very important, कसैलाई यो कन्टेन्ट इम्पोर्टेन्ट छ भने do share it, do tag them.
एड पनि चाहियो। I'll try to make the live video short, so I won't put any ads. दाइ, अनि सिडनीबाट न्यु क्यासल ट्रेनमा जानको लागि के गर्नु पर्ला? ओके लुस खरेल भाइ, I'm not sure what your context is. यदि सिडनीबाट न्यु क्यासल जाने हो भने चाहिँ there's a train, central स्टेसनबाट train लाग्छ। I think it cost you something around, कति लाग्छ भन्थ्यो, I think it cost you something $72 भने हो कि $72 होइन, I'm not sure है फेयर चाहिँ, but like you can get a train and $72 होइन, I think $25-30 हुनुपर्छ सिडनीबाट न्यु कासल गएको। It's 2 hours 3 आवर्सको ट्रेन हुनुपर्छ एन्ड सेन्ट्रलबाट लाग्छ भाइ। If you wanna go, you can go through that. म जहाँसम्म लाग्छ तिम्रो कलेज न्यु कासलमा भएर तिमीले मलाई क्वेसन सोध्दैछौ कि जस्तो लागिरहेको छ, but still that's the way. And okay, let's go to the next topic है। अब like let's discuss on this thing. मैले तपाईँलाई पेजहरू देखाइदिइहालेँ होइन। सो तपाईँ आउनुभयो, like you found a room and then एकोमोडेसनको व्यवस्था गर्नुभयो। ल किन पेजै लोड भयो नि त? Shit. Okay, it's loading. Okay, let's see more. So the next thing is what you need to do after immediately coming to Australia. So तपाईँ आइसक्नुभयो, तपाईँले आफ्नो एकोमोडेसन मिलाउनु भयो भने few things that you need to do. First thing is तपाईँले ब्याङ्क एकाउन्ट बनाउनै पर्ने हुन्छ and most popular bank for all the student is Commonwealth Bank. Commonwealth ब्याङ्कमा चाहिँ तपाईँले स्टुडेन्ट एकाउन्ट बनाउनु भयो भने पैसा लाग्दैन। अरू ब्याङ्कमा चाहिँ तपाईँलाई मन्थली $5 चार्ज गर्छ। So most of the student सबैले कम ब्याङ्क नै गएर एकाउन्ट बनाउँछ, it's for free. तपाईँले एकाउन्ट बनाउनु भएपछि चाहिँ and then you need take a phone. र अहिले चाहिँ एसियन भन्ने ग्रुप चाहिँ एकदम एक्टिभ छ सिडनीमा एन्ड then उनीहरूले चाहिँ आफैले नै फोनहरू दिइरह, लाइक प्लान्सहरू डिस्काउन्टमा दिइरहेको हुन्छ। So if you know someone from Asian, they can give you better phone deals. यहाँ नचल्ने भनेको भोडाफोन र अप्टस हो अलिक एकदम बढी चल्ने भनेको। टेल्स्ट्रा भन्ने पनि अर्को फोन प्रोभाइडर छ, but it's expensive. So Vodafone र अप्टस चाहिँ most of the student they buy it. Phone प्लान्सहरू चाहिँ यहाँनिर राम्रो कुरा के छ भने तपाईँले फोन लिनु भने तपाईँले राइट सेम डे पैसा तिर्नु पर्दैन। प्लानमा हामी लिन्छौँ, तपाईँको सबै bank details, address, passport copy लिएपछि which phone you want र प्लान हुन्छ, कति जिबी इन्टरनेट लिने, इन्टरनेसनल कल कति मिनटको लिने भन्ने सब तपाईँले सबैले डिसाइड गर्न सक्नुहुन्छ। तपाईँले केही पनि पैसा तिर्नु पर्दैन, तपाईँको ब्याङ्क डिटेल्स दिन्छ and after that they will give you the phone. तपाईँ फोन युज गर्न सक्नुहुन्छ बकाइदा र बिल चाहिँ एक महिनापछि आउँछ। सो लाइक एक महिनापछि तपाईँलाई चार्ज हुन्छ, त्यो चाहिँ that's a very good thing. Phone लिइसक्नुभयो, phone लिइसकेपछि तपाईँले ब्याङ्क एकाउन्ट बनाइसक्नुभयो। त्यसपछि अब आयो कामको कुरा। काम गर्नलाई चाहिँ there are two things important. तपाईँ जब यहाँ काम गर्दै हुनुहुन्छ, सो क्यासमा पनि काम गराउँछ यहाँ, ट्याक्स पनि काम गराउँछ। हामी नेपालमा त्यस्तो क्यास ट्याक्स भन्ने केही कुरा हामीलाई कन्सेप्टै थाहा छैन, तर सिडनी अस्ट्रेलियामा चाहिँ like the legal way to work is you work on tax. तपाईँले काम गर्नु भएर सरकारमा रेजिस्टर्ड भएर तपाईँले सरकारलाई आफूले काम गरेको इन्कमको ट्याक्स पनि तिर्नुहुन्छ। तर सिडनीमा it's really popular, you can get easily job on cash, cash on hand भनेर भन्ने गर्छन्। बट स्टिल तपाईँ आउनु भएपछि make sure you apply for your tax file registration number, TFN भनिन्छ। र अर्को एउटा ठुलो प्रब्लम चाहिँ most of the people they Google apply for TFN भनेर र त्यो एउटा स्पोन्सर्ड लिङ्क हुन्छ, तपाईँले त्यो क्लिक गर्नु भने तपाईँलाई $50 to $100 charge गर्छ। You don't have to do check that link. Simply तपाईँ एटिओको अस्ट्रेलियन ट्याक्सेसन अफिस हो कि वेबसाइट छ, ato.gov.au भन्ने वेबसाइट छ, त्यहाँ जानुहोस्, then you can apply for the tax file number. तपाईँलाई पैसा पनि लाग्दैन एन्ड एड्रेस र पासपोर्ट नम्बर चाहिँ एकदम करेक्टली दिनु होला। 2 विक्समा चाहिँ त्यो ट्याक्स फाइल नम्बर तपाईँको घरमै आउँछ। र यहाँ चाहिँ when it's about tax file number र जेसुकै कुरा होस् घरमै डेलिभरी हुन्छ। तपाईँको यहाँको मान्छेहरू प्रायः एकदम बिजी हुने भएर they use post. तपाईँ जेसुकै अर्डर गर्नुहोस्, तपाईँको घरमै नै लिएर आइदिन्छ, तपाईँको घर बाहिर नै ल्याएर उनीहरू छोडिदिन्छ। So you don't have to worry, it's really safe. So you got your bank card, you got your bank card पनि पाउनुभयो तपाईँले, अनि ट्याक्स फाइल नम्बर पनि रेजिस्टर गर्नुभयो। And another important thing is how you transport. So यहाँनिर ट्रान्सपोर्ट गर्नलाई चाहिँ Sydney has well developed transport line है। प्राय सिटीबाट चाहिँ like half an hour most of the places सबै पुगिन्छ, half an hour to 45 मिनट्समा। सो एउटा ओपल कार्ड भन्ने किन्नुपर्ने हुन्छ। I'm not sure if I have it here, otherwise I could have shown it to you. मेरो यहाँ छ कि न छैन रहेछ। सो एउटा कार्ड हुन्छ तपाईँको यस्तै, it's something like this, similar to this Opal card. I couldn't find it. So यत्रो एउटा कार्ड हुन्छ, that's the card you use to get all the transaction हुन्छ। तपाईँ कहीँ जानुभयो भने ट्रेन स्टेसन ट्याप गर्ने, ढोका खुल्छ, you get inside, अनि तपाईँ कहीँ निक्लिँदाखेरि पनि ट्याप गरेर निस्किने हो। And the normal fare peak time भन्नाले तपाईँको 7:30 to 6:30 कि 7देखि चाहिँ, 6:30 हुनुपर्छ, 6:30 7देखि चाहिँ 9 बजीसम्म चाहिँ तपाईँलाई एउटा ट्रिपको $4.80 काट्छ क्या अरे। And then, who is calling me? And then यदि पिक टाइम छैन, अरू टाइममा हुन्छ, $2.80 थियो पहिला चाहिँ, अहिले बढेछ जस्तो लाग्छ। I'm driving these days, so मलाई चाहिँ त्यो आइडिया छैन ट्रेनको फेयर बारेमा, but it's something like that, 4.80 peak season। Peak टाइममा चाहिँ, पिक टाइम भन्नाले चाहिँ जुन टाइममा चाहिँ बढी मान्छेहरू ट्राभल गर्छ, अफिस टाइम भनौँ न, तपाईँको 7:30, 7 बजेदेखि 9 बजी जस्तो लाग्छ या 9, 10सम्म जस्तो लाग्छ। राति चाहिँ 4:30 to 7:30 हो। त्यो टाइममा तपाईँ ट्राभल गर्नु भने तपाईँलाई पर ट्रिप $4.80 चान्चुन लाग्छ ट्राभल गरेको। एन्ड विकली चेन्ज भएको भए चाहिँ, यसपालि पनि चेन्ज भएको छ है ट्रान्सपोर्ट फेयर चाहिँ। बट पहिला पहिला चाहिँ तपाईँले आठवटा ट्रिप गर्नुभयो, हप्तामा आठवटा ट्रिप गर्नुभएपछि चाहिँ तपाईँको ओपल फ्री हुन्थ्यो, ट्याप गरे पनि पैसा नकाट्ने हुन्थ्यो। बट this days अहिले चाहिँ पैसा काट्ने बनाएको छ। सो त्यही नै छ। Okay, I'll read the comment again. दाइ ल सिडनीबाट निकाल्छ भइहाल्यो। दाइ यहाँ सुत्नु भएको छैन, हामीलाई नै सुत्न दिए होइन। Okay, my sister is listening from the other side. म चाहिँ यो बाल्कनी छेउको रुममा बसेर I'm doing this live video. बिच बिचमा सङ ब्रेक, सङ्गीत। ओके, आजको लाइभ भिडियो चाहिँ it's more kind of informative thing होइन। So I wouldn't put songs. अरू गफ गरेर भए I would have played some songs. त्यति गाह्रो त होइन बजाउनलाई, बट it's more like यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। So I want you guys to share this video if there's anyone who is coming to Australia and seeking any knowledge, के गर्ने केही थाहा छैन भने चाहिँ this is the best video guide a person can get as clearly. मलाई जे जे थाहा छ म सबै भनिदिन्छु। ओके, सो अनि ब्रो, सिगरेट पछि लाइटर पनि बोक्न पाइन्छ कि नै फ्लाइटमा? अजय गुरुङ भन्ने मान्छे चाहिँ, like, I'm not sure which Ajay is it होइन। अब तिमीलाई सिगरेट, लाइटर जे जे बोक्नु सबै बोकेर हौ। केही पऱ्यो भने we will work out, मलाई फोन गर्नु। Okay, Sandra Shrestha is watching. Sandra is my sister. अनि सिडनी आइसी बवाल बवाल कन्सर्टहरू पनि फिल गर्नु मिल्छ, 25 फेबको होली एन्ड 29 मार्चको नेपाल म्युजिक फेस्टिभल। हाहा, हल्का सबैलाई info. So Gagan da is promoting his event, and by the way, I'm hosting that event too. So Holi फेस्टिभलमा होली मेला हुँदैछ, होली फेस्टिभल के लेख्नु भएको छ? होली 25 फेबमा होलीको इभेन्ट हुँदैछ, होली festival. So I will be hosting the event as well, so you can come. Bicentennial Park, रकडेलमा हुँदैछ के अरे। एन्ड अनदर बिग न्युज, अस्ति म लाइभ आएको थिएँ, 25 मार्चमा चाहिँ नेपाल म्युजिक फेस्टिभल हुँदैछ and we are bringing lot of artist. Age band आउँदैछ, लाउरे आउँदैछ, नवीन के भट्टराई, मुक्ति एन्ड रिभाइभल एन्ड कुटुम्ब, पाँचवटा ब्यान्ड आउँदैछ, which is a big thing. I'm excited to I'm hosting that event too, and thank you, Gagan Dai, for choosing me for that one. So going again, music, you are disturbing your cousin. अलि बिस्तारै बोल, घरमा अरूले डिस्टर्ब भएको छ। Sick and BME, ha ha, yeah bro. Want to hear about CSU study. So I'm nearly there. म CSU को बारेमा पनि कुरा गर्दैछु। ओके, सो ट्रेनको बारेमा पनि तपाईँले थाहा पाइहाल्नुभयो, आएर के गर्नुपर्ने, and then like how to find job र वेयर टु लुक भन्ने टपिक पनि राखेको थिएँ। यदि अब the most important thing here is काम। काम भएन भने लाइक there is no माम भने जस्तै, it's really hard to survive in Australia. र स्पेसली तपाईँ कुन टाइममा आउनुहुन्छ त्यसमा पनि एकदमै डिपेन्ड गर्छ काम पाउने चान्सेसहरू। The best intake to come Australia चाहिँ जुन जुलाई जस्तो लाग्छ मलाई। यदि तपाईँ जुन जुलाई इन्टेकमा आउनुभयो भने चाहिँ तपाईँ एउटा सेमेस्टर पढ्नुहुन्छ, then you have 4 months summer break, and then अर्को दुइटा सेमेस्टर पढ्नुहुन्छ, फेरि like you have 4 months break, which is very good. तपाईँले काम गर्ने मौका पनि पाउनुहुन्छ, then you can save some money too. र यदि तपाईँ अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने I suggest you pay one year fee, एक वर्षको फी तिरेर आउनुहोस्। यदि तपाईँ 6 महिनाको फी तिरेर आउनुहुन्छ, तपाईँलाई एकदमै गाह्रो हुन्छ, like you really have to work hard, unless तपाईँ विवाह गरेर आउँदै हुनुहुन्छ, तपाईँको पार्टनरले फुल टाइम काम गर्न सक्नुहुन्छ भने चाहिँ it's a good thing, like it's like manageable. तर तपाईँ एक्लै हुनुहुन्छ भने चाहिँ it's gonna be a really hard thing for you. अलिकति धेरै नै खटेर काम गर्नुपर्ने हुन्छ, निन्द्रा मारी मारी नसुती नै काम गर्नुपर्ने हुन्छ। सो एक वर्षको फी तिरेर आउनु if possible, and then dependent आउनु if possible. अस्ट्रेलियामा प्रायः सबैजना डिपेन्डेन्टमा आउनु खोज्छन्। And okay, where to find job? So कामको कुरा गर्दाखेरि चाहिँ यदि तपाईँ जुन जुलाईमा आउनुभयो भने चाहिँ अस्ट्रेलियामा बढी इम्प्लोइमेन्ट, कामहरू, स्टाफहरू बढी हाल्ने भनेको चाहिँ समरमा हो। विन्टरमा जहाँ एकदमै जहाँ पनि स्टाफ कम लिइरहेको हुन्छ विन्टरमा। So I request you guys to come in summer if you guys are looking for job. जुन जुलाई सेसनमा आयो भने चाहिँ you can get easily job. धेरै ठाउँमा मान्छेहरू मागिरहेको हुन्छ, so you can fit yourself in somewhere. But यदि तपाईँ अरू बेला आउनुभयो भने चाहिँ काम खोज्न अलिक गाह्रो हुन्छ, अनलेस तपाईँले कोही चिन्नु भएको मान्छे छ भने चाहिँ they can fit you there, तपाईँलाई हालिदिन सक्नुहुन्छ। But if you don't know anyone, then you have to struggle.
सो हेर्नुपर्ने साइट्सहरू चाहिँ गमट्री भन्ने एकदम पपुलर छ, जहाँ चाहिँ लाइक एभ्री रिटेलर, एभ्री इन्डिभिजुअलहरूले चाहिँ आफैले नै एड हालिरहेको हुन्छ ल हामीलाई चाहियो भनेर, and you can go straight there, call गर्न सक्नुहुन्छ। It's like directly, there is no any agent involve. तपाईँले डिरेक्टली कन्ट्याक्ट गरेर तपाईँले कामको लागि कुरा गर्न सक्नुहुन्छ। अर्को छ seek.com भन्ने छ। सो बेसिकली यहाँ चाहिँ तपाईँ जे जे हन्ट गर्नुहुन्छ प्रायः सबै it's gonna be जे जे हन्ट गर्नुहुन्छ प्रायः सबै it's gonna be online नै। र if you want to find job on store, तपाईँ चाहिँ मलहरूमा जान सक्नुहुन्छ स्पेसली होइन। मलहरूमा लेखिरहेको हुन्छ क्याजुअल स्टाफ निडेड भनेर चाहिँ लेखिरहेको हुन्छ, you can inquire. तर it's really hard because first thing is हाम्रो appearance. They prefer someone white people prefer गर्छ भन्नु त नहुने हो, I am not saying they are racist. तर तपाईँ काम माग्न जाँदा even like same thing with me, म कहाँ कति ठाउँमा काम माग्न गएँ सुरुमा आएको बेलामा, but like I couldn't find any job, it was really hard. चिने मान्छे छ भने चाहिँ खोजेर हालिदिन्छ कतै न कतै, but if you don't know anyone र तपाईँ आफै नै लाइक एक्टिभ भएर बोलेर जानुहुन्छ भने they prefer white skin, okay, first thing. And then तपाईँको इङ्ग्लिस पनि, इभन तपाईँ नेपालमा इङ्ग्लिसमा कन्फिडेन्ट हुनुहुन्छ भने पनि the way they speak English is very different. तपाईँले उनीहरूले बोलेको इङ्ग्लिस बुझ्नु तपाईँलाई एकदमै गाह्रो हुन्छ। So like it's really hard for you to हुन्छ नि गएर डाइरेक्ट इन्ट्याक्ट कुराकानी गरेर अन the spot काम लिन चाहिँ it's kind of hard, it's not that easy. तर कोही कोहीले पाइरहेको हुन्छन्, स्पेसली IT फिल्डमा काम गर्नुहुनेहरूले चाहिँ like it's easy for you guys, किनभने you can make a portfolio back somewhere, तपाईँ जहाँ पनि हुनुहुन्छ you can sell it here. तर धेरैजना नेपाली जो यहाँ आउनुहुन्छ उहाँहरू चाहिँ हस्पिटालिटी होटेल्समा, किचनमा वेटर, किचन ह्यान्ड काम गर्नुहुन्छ। As a matter of fact even मैले पनि किचन ह्यान्ड काम गरेको थिएँ when I came in the beginning, जब म भर्खर भर्खर आएको थिएँ यहाँनिर and I didn't had anything to do. लामो सिभी हिमालय टेलिभिजनमा म हिमालय टेलिभिजनमा पुरै प्रोग्राम प्रेजेन्टर काम गरेको सिभी बनाएर गएको थिएँ। I couldn't find any job र लाइक किचन ह्यान्डको लागि पनि ट्राई गर्दा I work as kitchen hand for 2 months and then slowly slowly मार्केटको ग्रिपहरू सबै थाहा पाउँदै गएपछि you know how to interact with people, कहाँनिर काम खोज्ने। Once you know how the market is, तपाईँलाई काम खोज्न सजिलो हुन्छ। बट आम not saying तपाईँ किचन ह्यान्ड काम गर्दै हुनुहुन्छ त्यो काम नराम्रो हो पनि भन्दिनँ। I work as a cleaner, I work as a kitchen hand for 3 months. म लुना पार्कमा त्यो राइड्सहरू, त्यो रोलर कोस्टरमा मान्छे लोड गर्दा ढकाल्ने काम पनि गरेको थिएँ फर 2 मन्थ्स, जुन चाहिँ रमाइलो थियो। I really used to find it interesting, मान्छेसँग गफ गऱ्यो, काम रमाइलो थियो। It was kind of hard, समरमा एकदम घाममा बसेर काम गर्नु पर्थ्यो, but it's a part of life. I learn a lot of things from that. So धेरैजनालाई यही भन्न चाहन्छु कि तपाईँ नेपालबाट आउनु भएको छ, तपाईँले काम केही पनि गर्नु भएको छैन भने it's really hard for you to adapt हुन्छ नि, लाइक गर्न सक्दिनँ भन्ने जस्तो लाग्छ, तपाईँ ब्रेकडाउन हुनुहुन्छ। धेरैजना नेपाल फर्केर पनि जानुहुन्छ यस्तो काम पनि गर्छ भने, because you never work on this thing अनि इन्भेस्ट गरेर आउनुहुन्छ। बट I do request कि loosen up yourself हुन्छ नि, तपाईँको प्राइडलाई तल राख्नुहोस्। इभन तपाईँ किचन ह्यान्डै काम गर्नुभयो, तपाईँ क्लिनिङै गर्नुभयो, टोइलेटै सफा गर्नुभयो भने पनि you learn something from there. And सधैँभरि नै त्यही गर्नुपर्छ भन्ने हुँदैन। Once you start doing your level best, you get promoted, there's always growth. So मेरो सजेसन चाहिँ अलिकति हुन्छ नि फ्लेक्सिबल भएर आउनुहोस्। तपाईँ यदि बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ don't be very strict हुन्छ नि, लाइक म यस्तो काम पाइहाल्छ, बाहिर गएपछि यस्तो काम पाउँछ, घन्टाको $20 $25 पाउँछ भनेर मान्छेले सोध्छन्, which is really wrong. रेट्सको कुरा गर्नु पर्दाखेरि यदि तपाईँ क्यासमा काम गर्नुभयो भने the common rate is $15 per hour, $15 घन्टाको काम पाउनुहुन्छ क्लिनिङहरू प्रायः कामहरू गर्नुभयो भने। यदि तपाईँ ट्याक्समा काम गर्नुभयो भने $18 हो general rate, $18 to $19 pay गर्छ तपाईँलाई ट्याक्समा। बट लाइक यदि राम्रो ठाउँमा काम पायो भने definitely the rate goes to $23, $24 per hour पनि पाउनुहुन्छ। तर तपाईँ ट्याक्समा काम गर्नुभएको बेफाइदा के छ भन्दाखेरि at the end of the week, हप्तामा पे हुन्छ, यहाँ एभ्री विक तपाईँलाई पे आउँछ। So at the end of the week यदि तपाईँले 500 रुपियाँ कमाउनु भयो भने $100 ट्याक्समा जान्छ। यदि तपाईँले 800-900 कमाउनु भयो भने 150, $180 तपाईँको ट्याक्समा जान्छ। तपाईँले ट्याक्स सरकारलाई ट्याक्स तिर्नुपर्ने हुन्छ। So you equally need to think about it. र अर्को कुरा, तपाईँले ट्याक्समा 20 घन्टाभन्दा बढी काम पनि गर्न पाउनुहुन्न र तपाईँलाई जसले काममा लगाएको छ त्यो मान्छे तपाईँलाई काम पनि दिँदैन। So students coming to Australia क्यासमा काम गर्नै पर्छ, नभए तपाईँलाई फी तिर्न सक्नुहुन्न, नेपालबाट पैसा मगाएर साध्य नै हुँदैन। Okay, let's go read the comments. So Annie Lee is watching, Rikesh Maharjan is watching, Sumi Bani is giving me lots of love. Sumi, thank you, thank you. And a big hello to you. Ritesh Tamrakar is watching. Miss Hetauda Sumi Bania is on your live. Yeah, Alice, I'm noticing her. मैले देखिरहेको छु। Nishtha Shrestha is watching. Loma Shrestha, मेरो भर्खर आएको सिडनी आएको भाइ।
Jojo Bhatt from Germany. Jojo, you're from Germany कि Belgium? I think she's from Belgium. Very beautiful and very fashionable. I really adore your fashion sense, Sonam, Jojo. Okay, you're doing great. Really impressive. Thank you, Sonam Baini. I'm just trying to help out what I know. And do share the video if you really can, so I can reach more audience. And I will be coming live every day, like सकेसम्म काम हुन्छ कहिलेकाहीँ चाहिँ हैन। I'll try to come live as much as I can so I can reach more people. So Rajan Paudel is watching, Mukesh Sharma is watching, Alisha Shah, Kumar Timalsina, Bhaskar Bani. Oh my God, Bhaskar, if you're watching, a big hi to you and congratulations on all the success you have done in Nepali modeling. Nepali modeling लाई promote गर्दैछु and you're doing really good with your body. I haven't been able to do that है कामले गर्दाखेरि, so I'm up to date to your updates, social feeds. Carry on and all the best. Okay. Hoi Nirupa, Anisha Bani is wanting Sonam Lopchan Tamang, apartment charge and health facilities. Okay. Sonam Baini is in US, but she is asking me apartment charge and health facilities. Okay, regarding renting, अब important कुरा तपाईँ यहाँ बस्नुभयो, मैले रेन्ट कति पर्छ भनेर तपाईँलाई भनिनँ। म अब तपाईँलाई रेन्ट र खानेकुराको कस्टहरू कति पर्छ भनेर भन्छु होइन। So the basic rent is प्रायः जसो नेपालीहरू बस्ने एरिया भनेको सिटीको वरपर नै हो होइन, धेरै नजिक होइन, जस्ट 20-30 मिनट्स ट्रेन अराउन्डमा बस्छ र मोस्ट अफ देम ट्रेन स्टेसनको छेउमा बस्छ, because like सबैजना बिहान काममा जानुपर्ने हुन्छ, राति ढिलो कामबाट आउने हुन्छ, सो सबैजना ट्रेन स्टेसनको छेउमा प्रिफर गर्छन्। सो इन जेनरल यदि तपाईँले अपार्टमेन्ट लिनुभयो भने चाहिँ सिटी टु बेडरुम ठिक्कको अपार्टमेन्टको two bedroom apartment will cost you from minimum 450, थोरैमा 450देखि धेरैमा 600सम्म पर्छ, 600, 430 to 450 to $600 for two bedroom apartment. Two bedroom अपार्टमेन्टमा as per Australian ल चारजना बस्नु मिल्छ। काहीँ काहीँ चाहिँ बिल्डिङमा एकदम स्ट्रिक्ट गर्छ, उनीहरूले मान्छे चेक गरेर हुन्छ, तर लाइक आउटसाइड सिटी चाहिँ खासै चेक गर्दैन। So even you share, it will cost you something like 120 to 150 per person. Couple बस्नुभयो भने चाहिँ एउटा रुम कपलले सेयर गर्नुभयो भने चाहिँ 250 to 300 पर्छ तपाईँलाई। That's your rent per week. हप्ताको एकचोटि तपाईँले त्यति पैसा तिर्नुपर्ने हुन्छ तपाईँ रेन्टमा बस्नुभयो भने। And regarding cost of food होइन, कस्ट अफ फुड खानेकुराहरू कति पर्छ? यदि तपाईँ अब दाल भात तरकारी डेली पकाएर खानुहुन्छ घरमा भने चाहिँ I think $50 per week is enough for you. Normal खानेकुराहरू यहाँ तरकारी एकदम महँगो छ, all the vegetables are expensive. So सबैभन्दा धेरै खाने भनेको मासु हो, चिकन, पोर्क, प्रायः चिकनै खाइन्छ, chicken is cheap here. So सबैभन्दा धेरै मासु नै खाइन्छ र मासु, so if you separate per person एकजनालाई $50 एलोकेट गर्नुभयो भने बाहिर कहीँ नखाने हो भने it's kind of enough, तपाईँ म्यानेज गर्न सक्नुहुन्छ। इनफ भन्दिनँ, you can live your life with $50 per week, like दाल भात खाएर। यो तपाईँ बाहिर कतै खान जानुहुन्छ भने एउटा नर्मल मिल, एउटा आइटम, एउटा डिसको तपाईँलाई पर्छ लाइक रफली $10 पर्छ, $10 पर डिस। राम्रो रेस्टुरेन्टमा जानुभयो भने it goes to $15-16, तर अलिकति सस्तोमा जानुभयो भने it will cost you $10 per dish एउटा केही खानेकुराको लागि। पकाउने त त्यही भनिहालेँ, रेन्ट पनि तपाईँलाई भनि नै हालेँ। If you have any other question, do comment. Okay, so the next thing is where to look for help if in trouble. So कतिजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ एक्लै हुनुहुन्छ and then like they get trouble, प्रब्लममा परेर हुन्छ र कहाँ जाने कसलाई भने पनि थाहा हुँदैन एन्ड लाइक गयो भने पैसा लाग्छ भनेर सोच्नुहुन्छ। So there's solution to everything, सबैको लागि केही न केही कुरा छ। तपाईँ त्यस्तो like you just need to look out for ways, तपाईँलाई थाहा हुनुपर्छ कहाँ के गर्नुपर्छ भनेर। फर इक्जाम्पल तपाईँ के लिगल इस्युजमा पर्नुभयो, जानी नजानी लाइक हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले कतिपय गल्तीहरू गरेर लाइक न्युज आइरहेको हुन्छ। खोइ कसले अस्ति नै सिटीमा टोइलेटमा भिडियो खिच्यो अरे, like I don't know what was going through his mind, he was filming people in the toilet. Nepali एकजना को हुनुहुन्थ्यो, I don't know like what came in his mind. So like त्यस्तो भयो भने चाहिँ like you don't have to worry होइन। अब गल्ती भयो भयो, यदि तपाईँ फाइनेन्सियली स्टेबल हुनुहुन्न भने लिगल एड भन्ने संस्था छ यहाँनिर चाहिँ, you have to show your 3 month bank transaction र you have to prove कि मैले लिगल लयरहरूको फिजहरू तिर्न सक्दिनँ भनेर। इन that case सरकारले नै तपाईँलाई लयर दिन्छ, त्यो लयरले तपाईँको केसहरू लडिदिन्छ। So you don't need to worry about any lawyer cost if you are thinking about law issues. त्यसबाहेक police are very down to earth here, एकदमै हेल्प गर्न रेडी हुन्छ। If there's anything you report to police, they will come right away. 4 मिनटदेखि 5 मिनटमा पनि लाग्दैन, उनीहरू आइपुग्छ तुरन्तै फोन गर्नुभयो भने। इभन राति पार्टी घर छेउमा कसैले पार्टी गरेर ठुलो स्वर गऱ्यो भने you give them a call, 3-4 मिनटमा आइपुग्छ। फायर ब्रिगेड 3-4 मिनटमा आइपुग्छ।
एम्बुलेन्स केही भयो, emergency service, you can call ambulance. र अर्को एउटा हेल्थको कुरा आउँदाखेरि चाहिँ लाइक प्रायः जसो जो जो पनि यहाँ विदेशमा आउनुहुन्छ अस्ट्रेलियामा, all of them has their own health insurance. तपाईँ हेल्थ इन्सुरेन्स नगरिकन तपाईँको भिजै लाग्दैन, तपाईँको हेल्थ इन्सुरेन्स हुन्छ। सो इन केस तपाईँलाई केही प्रब्लम्स भइरहेछ, हेल्थको इस्युज भइरहेछ भने feel free to go and check. तपाईँ पैसा खर्च, धेरैजना चाहिँ like what I see people, मान्छेहरू जानुहुन्न पैसा खर्च हुन्छ भनेर। And I can understand medical expenses एकदमै एक्सपेन्सिभ छ यहाँनिर, औषधिदेखि लिएर doctor charges are really expensive. So medical utilities, medical बिल्सको कुरा गर्नु पर्दाखेरि चाहिँ most of them are cover. तपाईँलाई केही इमर्जेन्सी भएको छ, if you had an emergency र तपाईँलाई त्यो कुरा पहिला कहिले पनि भएको थिएन, it's fully cover. For example तपाईँलाई सिजर एट्याक आयो, सिजर एट्याक तपाईँलाई पहिला एक वर्षसम्म कहिले पनि भएको थिएन भने it's fully cover. जे जे भएको छ सबै हस्पिटल एक्सपेन्सेस, एक्सरेहरू सबै तपाईँलाई तिरिदिन्छ। बट तपाईँलाई पहिला सिजर भएको छ र it's repeating हो भने चाहिँ त्यस्तो कुराको लागि चाहिँ मेडिकल एक्सपेन्सेसले कभर गर्दैन। So do think about that. Medical insurance छ भन्दैमा तपाईँले सबै सबै कभर गर्छ भनेर चाहिँ नसोच्नु। There are certain things that doesn't cover as well. And most of thing तपाईँ जेनरल हेल्थ चेकअपको लागि जानुभयो भने तपाईँको 70 60-40 हुन्छ मलाई जहाँसम्म लाग्छ। 60% चाहिँ इन्सुरेन्सले तिर्दिन्छ तपाईँको हेल्थ इन्सुरेन्सले, 40% चाहिँ तपाईँको आफ्नो कस्ट हुन्छ। Okay, let's go back to the comments. Sanjeev Shrestha is there, 7 to 9, 4 to 6:30. मैले यो बुझिनँ सञ्जीव भाइ तिम्रो, do comment again. Sydney transport खत्तम छ अहिले। सो करेन्टली भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ सिडनी ट्रान्सपोर्टमा सिडनीमा धरी स्ट्राइक भइरहेको छ। एन्ड भन्नुपर्दाखेरि 29th of जनवरीमा चाहिँ the whole train line is gonna be close. सिडनीमा ट्रेनै चल्दैन, स्ट्राइक गरेर उनीहरूले आफ्नो तलब बढाउनको लागि स्ट्राइक गरेर आएको छ। So that's an ongoing issue. Rex Rahul is watching, Milan Shrestha Pradhan is watching, Sumi Baniya, त्यही त अलिस। Okay, Niharika Bahini is watching, Sarifa Baniya from Brisbane, Rojina Khatiwada. So whoever is watching me, please please do comment, केही एउटा फिडब्याक दिनुहोस्, so I feel motivated too and मलाई लागोस् कि तपाईँले हेरिरहनु भएको छ भनेर। अर एल्स तपाईँ लाइभ भिडियो अन गरेर कता टिभी हेरेर पनि बसिरहनु भएको हुनसक्छ। And do share the video if you feel like. हामी नि आउनु पाउँछ होलीमा? विवेकजी, खुलेर आउनुहोस् मजाले, it's free है। होलीको इभेन्ट चाहिँ it's free, there is no any tickets or entry fees. मजाले आउने, रमाइलो गर्ने होलीमा चाहिँ रकडेलको बाइसेन्टेनियल पार्कमा। Kritika Chuke is watching, Prasta Chitrakar, Daisy Karki, Tamanna KC, Prajwal JB Rana, DJ Prajwal is watching, Dipu Carol, Jina Gurung, so many people are watching, Kalpana Singh Thakuri. Okay, Las Kharel, actually मेरो नाम आयुष हो and as I am a student, do you know anyone who is helpful and provide advice in Newcastle? Okay, I'm not so sure भाइ, because न्यू कासलमा लाइक त्यति नेपाली चाहिँ छैन जस्तो लाग्छ, अलिअलि त छन् है न्यू कासलमा सुनेअनुसार। There some people जो सेटल भएर न्यू कासलमा नै बसिरहनु भएको छ। But if you need any advice, do buzz me up, मलाई मेसेज पठाऊ, I'll try to help you as much as I can. के कुराको एडभाइस चाहिरहेको तिमीलाई? अनलेस पैसा चाहिँ सापट्टि नमाग, I can't borrow you money होइन। र अर्को इम्पोर्टेन्ट कुरा म नयाँ आउने सबैजनालाई के भन्न चाहन्छु भने, when you come to Sydney, try not to borrow your money to anyone है। सिडनीमा चाहिँ लाइक it's really hard, पैसा चाहिँ एकदमै बचाएर राख्नु आफूसँग। र तपाईँ जब आउनुहुन्छ, most of the people they know कि तपाईँसँग पैसा छ भनेर, किनभने मान्छे आउँदाखेरि you everyone brings money, like $1,500 to $2,500 जसले पनि बोकेर हुन्छ, आफ्नो एकाउन्टमा राखेको हुन्छ, and they ask you for money. But the thing is, मेरो पर्सनल एक्सपिरियन्स, कतिपय साथीहरू चाहिँ like they are really your close friend, पैसा माग्छन्, you can't deny, तपाईँले पैसा दिनुहुन्छ र उनीहरूसँग नै रिटर्न गर्न पैसा हुँदैन पछि। एन्ड then उनीहरूले जहिले भन्ने गर्छ, मेरो नेक्स्ट पेमा दिन्छु, मेरो नेक्स्ट विक पे आउँछ, म पे आएपछि दिन्छु, पे आएपछि दिन्छु भनेर भन्छन्। But at the end of the day तपाईँको साथी पनि गयो, तपाईँको पैसा पनि गयो, किनभने उसले फोनै उठाउनु छोडिदिन्छ यहाँ नै। किनभने like lot of people they do this thing, पैसा नै हुँदैन, एन्ड then पैसा मागेर अर्को पैसा पनि चलाइदिन्छ, and then even you are broke, नेपालबाट भर्खर आएको साथीले सापट्टि साथीले पैसा दिएन, you don't have money too. So त्यो कुरामा पनि ध्यान दिनु। एन्ड लस खरेल एन्ड आयुष भाइ, if you need any advice, do buzz me up. आज नगर, आज लाइभ भिडियो गरेपछि चाहिँ म सुत्छु होइन, it's already 12:35. But like I will be in touch with you. Message गर मलाई। Suman Bartaula is watching. Suman is my school friend. Jayman Shrestha, Kabir Khadka, Oyu Satish, Sujata Dhakal, Chitija Gurung, Suraj Adhikari, Kritika Chaudhary. Okay bro, what do you do now and your job now? Okay, मेरो काम भन्नु पर्दाखेरि चाहिँ before I started as a cleaner होइन, पहिला पहिला चाहिँ मैले क्लिनिङ गर्थेँ, बिहान अपार्टमेन्ट क्लिनिङ गर्थेँ। एन्ड then apartment clean गरेपछि म लुना पार्कमा काम गर्थेँ राइड्समा, र लुना पार्कमा काम सकाएपछि राति 6 बजीदेखि 1 बजेसम्म चाहिँ किचन हान्ने काम गर्थेँ। लिटरली भाँडै हान्ने काम हो। You hose the plates and all, and then like dish washing मेसिनमा हालेर मेसिन चलाउने, you take it out, put in a container. मैले I accept that मैले गरेको, मलाई काम पनि केही थिएन, पैसा पनि चाहिएको थियो। I did it, and then like slowly म क्लिनिङ गरेँ। Then cleaning गर्दा गर्दा क्लिनिङ म लाइक I perform well, म राम्रो चाहिँ कुरा गर्ने, I maintain a good relationship with everyone. त्यसपछि मलाई सुपरभाइजर बनाइदियो, site supervisor, and then they put me into building management raw I work as a building manager now, which is a pretty good job, chill job. कहिले काहीँ चाहिँ धेरै प्रेसर हुन्छ। So basically like what I do is residential building हुन्छ ठुल्ठुलो सिटीमा चाहिँ, लाइक 40 तला 50 तलाको बिल्डिङ हुन्छ। And then like me along with my team, we manage the building. बिल्डिङमा केही इस्युजहरू प्रब्लम्सहरू भइरहेको छ भने we manage it, we fix it, security कन्सर्नहरू हामी म्यानेज गर्छौँ। So that's my job. Okay, I hope you are clear, Milan bro. Babina Shrestha is watching. Deepa Chantyal, Diksha Shrestha. Diksha, you are an amazing wrestler. So like race गरेको भिडियोज पनि हाल्नु। I would love to watch that. Annie Lama, Kapil Dai from Dream Heights. I wonder how you are watching me right now. नसुतेर कि कामबाट भर्खर फर्किनु भयो। Milan Thapa is watching. Okay, Sanjeev Shrestha, that was office time. Michelangelo Skylas is watching. Michelangelo is Mr. Grand International. Michelangelo, if you're watching, a big shout out to you and big congratulations for winning the title. You have done great. I have been following your updates. So all the best. Carry on the spirit and let's catch up soon if you are in Sydney. Let's meet up and we can work on something, man, as a brother. Arina Shrestha is watching. Ranju Thakuri, Ritika Devu, Suman Rojgiri. Okay, this lot of, I'm nearly down. Annie Lama, I saw you in Circular Quay, like I used to read that as Circular Quay भन्थेँ पहिला होइन, but like people pronounce it as Circular Quay, Circular Quay रे right? So thank you, Annie. Let me see who is Annie Lama. So even I can rest हुन्छ नि, बोलाइ बोलाइ छु, so I can relax a bit as well. Okay, Annie Lama, IIBT, okay. Nepal Music Festival.
Even I can rest.
Oh God, आफ्नै लाइभ भिडियो खोलेछु मैले। Okay, let's see. AGM परेको, I think she sings as well. Have I seen you somewhere? Maybe मैले बहिनी, like I think I have seen you, Annie, as well. I'm just not sure मैले कहाँ देखेको थिएँ भनेर, but your face looks familiar. So big hi to you. Raw next time भेट्यो भने you can talk with me. Feel free to come and talk. I love to make friends, and some will surely return the money. Sanjeev Shrestha. Sanjeev, I know why you're telling me that, and then I'm really thankful to what you did. And like कोही कोहीले गर्छन् पनि, like I'm not saying all, but like try to be safe from your side. Like हेर्दाखेरि मान्छेलाई हेरेर पठाउनु। हा हा, thank you. Madan Koirala from Nepal Talk, Madan Koirala channel थियो। I think he's running some news talk show. So he does run some shows. Do follow him. Updates दिइरहेको हुन्छ मदनले पनि, मदन ब्रोले पनि। He's really into media as well. Okay, we're nearly at the end of the video. Okay, back again. We will go to the topic. So what we are talking, धेरै बाँकी छैन, like we have limited topic left now है। So help लिनको लागि चाहिँ I told you कहाँ भनेर, पुलिस, मेडिकलको लागि पनि भनिदिइहालेँ। And then if there's any other issues, recently चाहिँ यहाँ धेरै डिप्रेसन प्रब्लम भएर धेरैजनाले सुसाइड पनि गरे। एन्ड एनआरएनएले चाहिँ केही रियलाइज गर्यो कि लाइक उहाँहरूले पनि केही गर्नुपर्छ भनेर। So they have created a helpline. You can go to NRNA website, उहाँहरूको एउटा हेल्पलाइन नम्बर छ। So if there's any other problem or issues तपाईँ डिस्कस गर्न चाहनुहुन्छ, तपाईँलाई सिरियसली हेल्प चाहिएको छ भने feel free to call them, or you can even feel free to message me. Like म नि काममा बिजी हुन्छु, but like I try to help as much as I can from my side. Or you can also message in अस्ट्रेलियामा साथी भन्ने पेज जुन चाहिँ हामीले रन गरिरहेको छौँ। त्यति इफेक्टिभली हामीले रन गर्न सकेका छैनौँ because we lacked fund, हामीले स्पोन्सर त्यति राम्रोसँग पाएनौँ त्यसको लागि। And then everyone looks after marketing, हामीले के माइलेज पाउँछौँ, हामीले किन गर्ने भन्ने कुराहरू हुन्छ होइन। So we couldn't get much sponsorship, but still हामीले लेभल बेस्ट हाम्रो लेभलबाट चाहिँ हामीले हेल्प गरिरहेको छौँ। If there's any concern, हाम्रो अस्ट्रेलियामा साथी टिममा पनि लाइक चार पाँचजना हुनुहुन्छ and we have some volunteers. So हामीलाई थाहा भएको इन्फर्मेसन हामी तपाईँलाई त्यो पेजबाट पनि दिन्छौँ। So you can also communicate through अस्ट्रेलियामा साथी। If you have any queries, you can always talk about it. Okay, so what's the next topic? Cost of living, way to look for help in trouble पनि भनिहालेँ मैले, and guide to driving and vehicle in Sydney. So most of the people जो जो आउनुहुन्छ उहाँहरू चाहिँ हुन्छ नि अब अस्ट्रेलियामा गाडी चलाउन पाइन्छ र के हो भनेर कन्फ्युज हुनुहुन्छ होइन। So let me clarify. यदि तपाईँसँग ड्राइभिङ लाइसेन्स छ, सक्कली छ या नक्कली छ, doesn't matter, you can drive in Sydney. तपाईँ गाडी चलाउन सक्नुहुन्छ। I'm not trying to motivate जोसँग लाइसेन्स छैन गाडी चलाउनु भनेर मोटिभेट गर्नु खोजे होइन, but a lot of people हुन्छ नेपालबाट नक्कली लाइसेन्स बनाएर आएर, लाइक नक्कली लाइसेन्स सुन्दा छक्क नपर्नु, because I know lot of people had made that. नक्कली लाइसेन्स बनाएर आएर गाडी चलाइरहनुहुन्छ। सो लाइक चेक गर्दा पनि लाइक थाहा पाउँदैन रे भन्ने मैले सुनेको छु। I'm not sure, म 100% ग्यारेन्टी दिन्न, but there are people who are driving, यहाँ आएर गाडी सिक्छन्, नक्कली लाइसेन्स नेपालबाट बनाएर ल्याउँछन्। You can drive your car. So as per Australian law तपाईँले 3 महिनासम्म चाहिँ त्यो लाइसेन्सले गाडी चलाएर 3 महिनापछि चाहिँ कन्भर्ट गर्नुपर्ने हो। तर मान्छेहरूले 2 वर्षसम्म, 3 वर्षसम्म पनि त्यही लाइसेन्सले नै चलाइरहेछन् and it's fine. So driving, yes, you can. यदि तपाईँ गाडी किन्ने सोच्दै हुनुहुन्छ भने अस्ट्रेलियामा लाइक कार्स are pretty, एकदमै सस्तो पनि भन्दिनँ, but like it's a bit cheap. Nepali हेरिकन अलिक सस्तो नै हुन्छ। Definitely Iraj bro, if you are watching me, 100% safety त always. So as Iraj said, safety is the first concern. सबैजना like you have to be safe when you're driving. गाडी त चलाउन आउनु पर्ने, गाडी चलाउन नआइकन त गाडी चलाउनु भएन, होइन? But yes, you can drive. गाडी चलाउनु पाउनुहुन्छ, नेपालको लाइसेन्स चलाउनु पाउनुहुन्छ। एन्ड then यदि तपाईँको नेपालको लाइसेन्स छ भने यहाँनिर तपाईँले ट्रायल इक्जाम दिएर यहाँको फुल लाइसेन्स पनि लिन सक्नुहुन्छ। It will cost you something around 5 वर्षको, यहाँ चाहिँ 5 वर्ष या 10 वर्षको भ्यालिडिटी लाइसेन्स लिनु पाउँछ। 5 वर्षको लिनुभयो भने तपाईँलाई यस्तै $200 चान्चुन पर्छ। लाइक 10 वर्षको भ्यालिडिटी बनाउनु भयो भने चाहिँ I think it's 350 something जति पर्छ होला तपाईँलाई। यहाँ चाहिँ प्रपर टेस्ट हुन्छ। You have to give a digital computer test, जहाँ तपाईँले सबै मल्टिपल चोइस एन्सर गर्नुपर्ने हुन्छ। एन्ड then त्यसपछि चाहिँ तपाईँलाई हाफ एन आवर तपाईँसँग गाडीमा एकजना बस्छ, एन्ड then तपाईँले सबै चलाएर घुमाउनु पर्ने हुन्छ। एउटा रुट हुन्छ, त्यो रुटमा घुमाउनु पर्ने हुन्छ if you wanna drive. Okay, and now another important thing is what strictly to avoid. के के गर्नुहुन्छ, के के गर्नुपर्छ म तपाईँलाई भनेँ, होइन? अस्ट्रेलिया आएर के चाहिँ नगर्नु म तपाईँलाई भन्दैछु। अब फर्स्ट थिङ is अलिकति यहाँको रुल्सहरूलाई अलिक सिरियसली लिनुहोस्, किनभने नेपालमा चाहिँ like we are used to have it, we don't follow rules strictly, but यहाँ चाहिँ please make sure if you are here, तपाईँ यहाँ आइसक्नुभयो भने चाहिँ एउटा मेन्टालिटी चेन्ज गर्नुहोस्, रुल्सहरू चाहिँ अलिक स्ट्रिक्टली फलो गर्नुहोस्, because rules are pretty strict here. तपाईँले अलिकति सानोतिनो गल्ती गर्नुभयो भने त्यसको सजाय ठुलो हुनसक्छ। You have seen few examples. Last time एउटा इन्सिडेन्ट सेयर गर्न चाहन्छु। हाम्रो नेपालबाट एकजना कोही हुनुहुन्थ्यो जो चाहिँ रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो, and he had a co-worker जुन चाहिँ अरू नेसनालिटीको थियो, and he liked her, he proposed her. Nepali केटाले उसले त्यो केटीलाई प्रपोज गर्यो, and then she ignored him, and then that guy message like, "I will bomb Opera House" भनेर उसले मेसेज गर्यो। "If you don't say yes, I will bomb Opera House" भनेर यस्तै उसले मेसेज गर्यो त्यो केटीलाई। That girl reported to police. एकदम ठुलो स्क्यान्डल भएको थियो यहाँनिर। एन्ड त्यो केटालाई चाहिँ I think he was taken to jail, jail लिएर गएको थियो, and he got deported. I heard like what I heard is उसलाई चाहिँ लाइक फर्काइदियो नेपाल भन्ने सुनेँ मैले। So please take things seriously. यहाँ चाहिँ सानो कुराले पनि एकदमै ठुलो इस्यु बन्न सक्छ। When you get involved in legal issues, it's really bad thing. यहाँनिर चाहिँ सकेसम्म लिगल इस्युजमा नफस्नुहोस्। डोमेस्टिक भोलेन्सलाई यहाँ एकदमै ठुलो प्रायोरिटी दिन्छ, and they specially females have lot of power. फिमेल्सहरूको राइट्सलाई चाहिँ एकदमै धेरै फोकस गर्छ यहाँ। उनीहरूलाई सिसीको सानोतिनो केही कुरा भयो भने पनि पुलिस तुरुन्तै आउँछ। They act very quick and they are pretty strict on that case. So woman violence सेलमा इन्भल्भ नहुनु होला। र if you हुन्छ नि, अर्को कुरा चाहिँ के भन्नु थिएँ मैले? यस, सो वुमन भोइलेन्समा इन्भल्भ नहुनुहोस्, झगडा नगर्नुहोस्। एन्ड अर्को कुरा चाहिँ regarding drugs, it's very strict. Most common thing in यहाँ चाहिँ नेपालीहरूले आएर लाइक गाँजा खाने कुरा गरेर हुन्छ। लाइक गाँजा पनि पाउँछ यहाँनिर। लाइक अबन भन्ने ठाउँमा चाहिँ लाइक I have heard गाँजा लाइक किन्न पाउँछ अरे, ढोका मुनिबाट पैसा छिराउने एन्ड then ढोका मुनिबाट उनीहरूले गाँजाको प्याकेट फालिदिन्छ अरे भन्ने सुनेको मैले। So rules are pretty strict, like blank चेकहरू भइरहेको हुन्छ। You are not allowed to possess any weeds legally यहाँ चाहिँ। सो त्यो पनि स्ट्रिक्टली याद गर्नुहोस्। अर्को तपाईँले याद गर्नुपर्ने कुरा के छ? I think these are the main things that you need to think about, okay? So म चाहिँ अब लाइभको लाइक नियर नियर एन्डमा छु। If you guys have any question, feel free to comment. केही भन्नु मन लाग्छ भने do comment. I'm really hoping to see some comments अथवा केही questions. There are two people who are tagged. Tag friend, tag friend. Okay, I'm tagging. If there's anyone who wants, okay. मलाई भाइले, एकजना भाइले सोध्दै थियो युनिभर्सिटीको बारेमा।
सो त्यो कुरा पनि म क्ल्यारिफाई गरिदिन्छु। I study in CSU, so when you come here, हाम्रो मोस्ट अफ the स्टुडेन्टले जेसुकै भन्नु पढ्न आओस् भने पनि लाइक सबैजनाको पैसा कमाउने उद्देश्य हुन्छ। म खुला रूपमा भनिदिन्छु, like out of 100 there are only maybe 5% जो चाहिँ पढ्नलाई नै आउँछ, जो चाहिँ एकदम लाइक स्ट्रङ फ्यामिली ब्याकग्राउन्डबाट आएर पढेर फर्केर जान्छ। Apart from that, everyone comes here to fucking earn money, पैसै कमाउन आएको हुन्छ। So when you choose university, that's the main thing है। र तपाईँको युनिभर्सिटीले नै डिटरमाइन गर्छ कि तपाईँ कति धेरै काम गर्न पाउनुहुन्छ भनेर। If you are coming for bachelors, diploma गर्दै हुनुहुन्छ भने तपाईँको 5 दिन क्लास हुन्छ, तपाईँ कामै गर्न पाउनुहुन्न फर फर्स्ट 6 मन्थ। यदि मास्टर्सको लागि आउँदै हुनुहुन्छ भने मोस्ट अफ the युनिमा चाहिँ तपाईँको 2 दिन क्लास हुन्छ, म्याक्सिमम् 3 दिन, थोरैमा एक दिन, एक दिनमै तिनवटा सब्जेक्ट पढ्न पनि मिल्छ, लाइक बट लाइक कमनली 2 दिन तपाईँको क्लास हुन्छ र 2 दिन क्लास बाहेक अरू दिन तपाईँले काम गर्न पाउनुहुन्छ। सिएसयु पढायो, CSU is kind of strict र भन्नुपर्दाखेरि I'm not saying bad thing about CSU. CSU is good in lot of ways, like एकदम वेल अर्गनाइज छ, there are lot of resources in CSU, केही टिचर्सहरू हेल्पफुल पनि छ, तर धेरैजनालाई फेल गराउँछ अरे सिएसयुले पैसा कमाउनलाई भनेर चाहिँ सुन्नमा आएको छ। And like lot of my friends were failed without reason है भन्नै पर्दाखेरि। But I'm not saying CSU is bad. सिएसयुबाट पढेर पास आउट हुनेहरू पनि टन्नै छन्। CSU is still good, like they are well organize, रिसोर्सेसहरू छ, बुक्सहरू दिन्छ उनीहरूले, अरू युनिहरूले त्यो दिँदैन। एन्ड इनफ्याक्ट सिएसयुको अर्को एडभान्टेज भन्नुपर्दाखेरि चाहिँ like they promise you 100% like placement opportunity after you graduate. तपाईँ पास हुनुभएपछि 100% प्लेसमेन्ट भनेर दिन्छु भनेर भने हुन्छ। त्यसबाहेक अब तपाईँको महँगो युनिभर्सिटी भनेको युसिड भन्छ, युनिभर्सिटी अफ सिडनी, जुन चाहिँ एकदमै एक्सपेन्सिभ छ। Most of the Nepalese don't afford that university. त्यसपछि छ युएनएसडब्लु अनि अरू कुन युनि छ? There few unis are really, University of Sydney भयो अनि युटिएस अर्को छ। So these are the expensive university जहाँ चाहिँ like they are pretty strict too, the fees are very expensive, the fee cost you, अनि मक्वारी युनिभर्सिटी पनि छ। So the fee cost you something around 16,000-17,000 per semester, per trimester. 3 महिनाको लागि 16-17 हजार डलर तपाईँले तिर्नुपर्ने हुन्छ यदि तपाईँ त्यो युनिहरूमा आउनुभयो भने। If you come for middle one, CSU चाहिँ मलाई जहाँसम्म लाग्छ मिडल वानमा पर्छ। सिएसयु, भिक्टोरिया, वोलोङ्गोङ युनिभर्सिटी, तिनीहरू चाहिँ अलिक मिडलमा पर्छ। So they are a bit cheap. तपाईँलाई त्यसको चाहिँ अहिले सायद 11-12 हजार पर्छ होला। यहाँ चाहिँ पर सब्जेक्ट तपाईँलाई फी चार्ज गर्छ। सो पर सब्जेक्ट म आउँदाखेरि चाहिँ मैले 2700 पे गरेको थिएँ। मेरो बहिनी आउँदाखेरि it was 3000, अहिले चाहिँ मेबी 3100, 3200 होला। सो तपाईँको तिनवटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। You have to study minimum three subjects per trimester. So तपाईँलाई लगभग 10,000 पर्न आउँछ यदि तपाईँ मिडियममा आउनुभयो भने। If you're going for the cheap one, cheap one चाहिँ तपाईँले पाउनुहुन्न। नेपालबाट आउँदाखेरि चाहिँ सस्तो कलेजमा तपाईँको भिजा लाग्दैन unless you are very bright student, good background, सबै गुड छ भने चाहिँ like you get visa, otherwise there's less chances of getting visa. So आउँदाखेरि चाहिँ most of people, they come for like rich unis हुन्छ नि, मक्वारी, सिएसयु। अनि त्यसमा जम्मा सिएसयु, मक्वारी, युटिएसहरूमा आउँछन्। आएर अनि 6 महिना पढेपछि you can change the university, like मलाई युनिमा पढ्न मन लागेन भनेर you can apply, कलेजले रिलिज लेटर दिन्छ, त्यसपछि तपाईँ अर्को युनिमा आएर पढ्न सक्नुहुन्छ। Most of the Nepalese people, they do that. सस्तो पनि पर्छ। एन्ड तपाईँ यदि पढ्न आउँदै हुनुहुन्छ, you have to study either MPA, IT, nursing, जसमा चाहिँ पिआर पोइन्ट्स छ, अरूमा चाहिँ त्यो पिआर पोइन्ट्स छैन। सो अरूहरू मार्केटिङ, एमबिए, नेपालमा त एमबिए एकदम पपुलर छ होइन, र मान्छेहरू यहाँ धेरैजना आउँछ एमबिए पढ्नलाई, बट it's bullshit. तपाईँ आउनुभयो, there are very less people जसले चाहिँ मास्टर गरेर आफ्नो फिल्डको काम गर्छ। There are very less people. यो 2 वर्ष पढिन्जेलमा तपाईँले जेमा काम गर्नुहुन्छ नि, लाइक 90% चान्सेस चाहिँ धेरै छ कि तपाईँले त्यसमा नै आफ्नो करियर बनाउनुहुन्छ यहाँ भनेर। If you are working as kitchen, तपाईँ सेफ हुनुहुन्छ तपाईँको पढाइसकेपछि। There are less people who work on their profession, so that's the main thing. So यहाँ आएपछि प्रायः सबैजना सेटल हुने हिसाबले नै आउँछन्। सो do study MPA यदि तपाईँ म्यानेजमेन्ट ब्याकग्राउन्ड हुन्छ भने। तर एमपिएमा चाहिँ धेरैजना पढ्ने भएर पिआरको लागि चाहिँ पोइन्ट्स अलिकति हाई छ, 75 र 80 पोइन्ट्स छ पिआर पाउनको लागि एमपिएमा। यदि तपाईँ आइटीमा आउनुभयो भने चाहिँ मास्टर्स आइटीमा भ्याउनु भयो अथवा ब्याचलर्स 4 वर्ष पढ्नुभयो भने चाहिँ फर IT 65 पोइन्ट्समा तपाईँले पिआर लज गर्न सक्नुहुन्छ। So you can come for IT or nursing, even better. राम्रो पे छ नर्सिङमा, a good future, promising future भन्छु। जति नर्स भए पनि सिडनीमा चाहिँ जहिले नर्सहरूको एकदमै सर्टेजै हुन्छ and there's always employment opportunities for you if you are from nursing background. You make good money. And इन्जिनियरिङमा पनि राम्रो छ पिआर पोइन्ट्स।
So those are the factors you need to be aware. So बुझेर आउनुहोस्, कन्सल्टेन्सी कुरा मात्र नसुन्नुहोस्। कतिपय कन्सल्टेन्सीहरूले चाहिँ कमिसनको लागि भए पनि लाइक सस्तो कलेजमा तपाईँलाई पठाउनु खोज्छ। So do think about those factors. So यति भन्दै आजको लागि चाहिँ I think like I have covered most of the things. म प्रायः सबै कुराहरू भनिदिनै सकेँ। I hope it help you out really. So I would love to see some thank you comments. If anyone is watching me right now, do comment thank you. And Meg Lama, Pradhan Manisha, Bibus Singh GC, Sunti Khon, Sibile, Melora Anai, Anita Chand, Vijay Malla, Aditya Shangtan, Benis Bhandari, Bricks Abrigo, Rhythm Tamu, Jain Bo. Oh my god, so many people. Robisna, Badri Aryal, Sweksha Nakarmi. So all the people, thank you for watching my video. I hope it helped. सकेसम्म share गर्नुहोस्. Do share so I can reach more audience. Maybe next week चाहिँ like I will come with a video like apply गर्दाखेरि, भिसा अप्लाई गर्दाखेरि के के डकुमेन्ट्सहरू के के गर्नुपर्छ भन्ने प्रोसेसमा नि म लाइभ आउनेछु। I will post live, एउटा पोस्ट गरेर अनि म आउनेछु के के बारेमा कुरा गर्ने। Maybe next week some time, भोलि पर्सि चाहिँ म इन्टरटेनमेन्ट टपिकमा नै लाइभ आउनेछु। So that's it guys, and have a great night ahead. Very very good night. मेरो गफ मजाले सुनिदिनु भयो। गफ चाहिँ होइन, it's all fact. जे बोलेँ मैले it's all fact. So राम्रोसँग सुन्नुभयो होला। And do pass, do spread the word, do share the video, please please please. So त्यति भन्दै like thank you Shraddha for watching and Sweksha. Take care, lots of love for you all, not only for Sweksha and Shraddha, for whoever watched the video today. And it's a good night time for me. अब चाहिँ सुत्ने बेला भइसक्यो, भोलि बिहान काममा जानु छ। सो त्यति भन्दै बिदा हुन्छु। धेरै धेरै माया सम्पूर्ण नेपालीलाई जसले यो भिडियो हेर्नुभयो। Thanks, bye.